शिक्षक सेवा आयोगको तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ आजको यस भिडियोमा है। आज के छ भन्दाखेरि शिक्षक सेवा आयोग जुन चाहिँ माविको दिइहाल्नुभयो, निमाविको लागि त प्रथम पत्रको लागि एकदम महत्त्वपूर्ण सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटरबाट मैले महत्त्वपूर्ण प्रश्नहरू ल्याएको छु। 25 देखि 30 वटा क्वेसनहरू हेर्ने होला है ध्यान दिएर। प्रश्न नम्बर 1 मा सामान्यतः किबोर्डमा कतिवटा कीहरू प्रयोग भएका हुन्छन्? तपाईको किबोर्डमा है, तपाईको सामान्यतया किबोर्डमा कतिवटा कीहरूको प्रयोग हुन्छ अथवा प्रयोग भएको छ भन्न पनि बुझ्छौँ है। अप्सन कमा 102, अप्सन खमा 103, अप्सन गमा 104 र घमा 105 भनेको छ। यसको राइट एन्सर 104वटा कीहरू प्रयोग भएका हुन्छन् है कम्प्युटर किबोर्डमा है। क्वेसन नम्बर तपाईँको 2 मा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोगलाई प्रवेश गराउन सन्दर्भमा आधारभूत तहको पाठ्यक्रम 2069 ले कति कक्षादेखि ऐच्छिक विषयको रूपमा कम्प्युटर विषयको पठन पाठन गर्न सक्ने व्यवस्था गरेको छ? कमा कक्षा 1 देखि, खमा कक्षा 4 देखि, गमा कक्षा 3 6 देखि र घमा कक्षा 9 देखि भनेको छ। यसको राइट एन्सर कति हो? कक्षा 6 देखि हो है। क्वेसन नम्बर तपाईँको कतिमा छ हामी? क्वेसन नम्बर तपाईँको केमा छौँ? 3 मा है। आधुनिक सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा क्षेत्रमा अवलम्बन गर्ने लक्ष्य लिएको छ भनेको छ। आधुनिक सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा क्षेत्रमा अवलम्बन गर्ने लक्ष्य लिएको छ। कमा विद्यार्थीको मनोरञ्जनको उपयोगी सामग्रीको रूपमा, खमा सामान्य विषयको रूपमा, गमा सबैभन्दा महत्त्वपूर्ण विषयको रूपमा, घमा उपयोगी विषय र शिक्षणको माध्यमको रूपमा भनेको छ। यसको राइट एन्सर रहेको छ के हुन्छ? उपयोगी विषय र शिक्षणको माध्यमको रूपमा है। क्वेसन नम्बर 4 मा कम्प्युटर भाइरस कुन सफ्टवेयर अन्तर्गत पर्छ? थाहा छ तपाईँलाई? कम्प्युटर भाइरस चाहिँ कुन सफ्टवेयर अन्तर्गत पर्छ? एमा हार्डवेयर, कमा हार्डवेयर, खमा सफ्टवेयर, गमा मेलिसियस सफ्टवेयर र घमा माथिका सबै ठिक छ भनेको छ। यसको राइट एन्सर हो के हुन्छ? मेलिसियस सफ्टवेयरको अन्तर्गत पर्छ है। ल अगाडि बढौँ। ल सेट रहेको छ 16 है। सेट 16 मा ध्यान दिएर हेर्नु ल। क्वेसन नम्बर 1 मा राष्ट्रिय साइबर सुरक्षा नीति कहिले जारी गरियो भनेको छ। राष्ट्रिय साइबर सुरक्षा नीति कहिले जारी गरियो भनेको छ। कमा विक्रम सम्वत 2071 साल, खमा विक्रम सम्वत 2073 साल, गमा विक्रम सम्वत 2074 साल, घमा विक्रम सम्वत 2075 साल भनेको छ। यसको राइट एन्सर कहिले हो? विक्रम सम्वत 2073 साल है। क्वेसन नम्बर तपाईँको केमा छौँ? 2 मा ध्यान दिएर हेर्नु ल। माइलिङ लिस्ट भन्नाले के बुझिन्छ अरे? माइलिङ लिस्ट भन्नाले के बुझिन्छ? कमा डाटा सिट बुझिन्छ कि, खमा सिट बुझिन्छ कि, गमा सोर्स बुझिन्छ कि, घमा डाटा सोर्स बुझिन्छ? ल भन्नुहोस् त, यसको राइट एन्सर कुन हुन्छ? ल भन्नुहोस् कुन हुन्छ? यसको राइट एन्सर डाटा सोर्स भनेर बुझिन्छ है। क्वेसन नम्बर 3 मा ध्यान दिएर हेर्नु ल। A4 size पेपरको नाप कति हुन्छ? थाहा छ तपाईँलाई? A4 size पेपरको नाप कति हुन्छ? कमा 18.17 इन्टु 11.69, खमा 18.27 इन्टु 11.96, गमा 8.27 इन्टु 11.69 है, घमा 8.5 इन्टु 11.69 भनेको छ। यसको राइट एन्सर के हुन्छ? थाहा छ तपाईँहरूलाई? यसको A4 size पेपरको नाप कति हुन्छ भनेर क्वेसन आयो भने तपाईँले के गर्नु पर्यो? यसको राइट एन्सर हो 8.27 यानि कि 27 इन्टु 11.69 हुन्छ है। क्वेसन नम्बर 4 मा NOT comma AND comma OR र XOR डट हुन् भनेको छ। Not and or र XOR dot हुन् भनेको छ। कमा लजिकल अपरेटर, खमा अर्थमेटिक्स अपरेटर, गमा रिलेसनल अपरेटर र घमा के छ? घमा बाइनरी अपरेटर भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हो लजिकल अपरेटर हुन्छ है। हुन्छ कि नै? हुन्छ। क्वेसन नम्बर तपाईँको कतिमा छ? 5 मा एक्सेलमा दिएका मध्ये कुन कल रिफरेन्सको प्रयोग हुन्छ भनेको छ। कल रिफरेन्स है, कुन कल रिफरेन्सको प्रयोग हुन्छ त एक्सेलमा है? कमा भनेको छ रिलेटिभ कल रिफरेन्स हुन्छ कि नै? हुन्छ, हुँदैन है। खमा रहेको छ मिक्स्ड कल रिफरेन्स रिफरेन्सेस यो पनि हुँदैन। गमा रहेको छ अब्सोल्युट कल रिफरेन्सिभ हुन्छ, यो पनि हुन्छ। तपाईँको माथिका सबै इन्करेक्ट राइट छन् है। अब्सोल्युट, मिक्स यानि कि रिलेटिभ सबै चाहिँ तपाईँको हुन्छ है। ल अगाडि जाउँ, 17 नम्बर सेट ध्यान दिएर हेरौँ है। सेट 17 रहेको छ, ध्यान दिएर हेर्नु होला। 17मा के भनेछ क्वेसन नम्बर 1मा, एमएस एक्सेलमा वर्तमान मिति र समय देखाउने कुन फङ्सनको प्रयोग गरिन्छ भनेछ। कमा इक्वल टु डेट, खमा इक्वल टु now bracket, गमा इक्वल टु टुडे ब्राकेट र घमा इक्वल टु टाइम ब्राकेट भनेको छ। यसको राइट एन्सर के हुन्छ ल भन्नुहोस् त। यसको राइट एन्सर हो इक्वल टु now bracket है। क्वेसन नम्बर 2मा एमएस पावर पोइन्टमा प्रस्तुतिकरणका लागि तयार पारिएको रेडिमेड स्टाइललाई के भनिन्छ? कमा अटो स्टाइल, खमा टेम्प्लेट, गमा विजार्ड र घमा प्री फर्मेसन भनेको छ। यसको राइट एन्सर के होला? यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर टेम्प्लेट है, टेम्प्लेट हो। क्वेसन नम्बर तपाईँको 3मा, कति? 3मा ध्यान दिएर हेर्नु ल है। फिर्मवेयर कहाँ रहेको हुन्छ? फिर्मवेयर कहाँ रहेको हुन्छ? कमा एस रेम, खमा एस रेम, आरएम रेम भन्यो भने राम भन्यो भने एस रेम, खमा डी रेम, गमा रोम र घमा तपाईँको के हुन्छ? क्याची भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हो आरओएम, रोममा हुन्छ है। क्वेसन नम्बर तपाईँको 4मा अटो करेक्ट अप्सनको प्रयोजन के हो अरे? ल भन्नुहोस् त, अटो करेक्ट अप्सनको प्रयोजन के हो अरे? कमा रहेको छ सर्ट रिपिटिभ, कमा रहेको छ के छ? सर्ट रिपिटेड हो। यसको राइट एन्सर हो होइन है, यसको राइट एन्सर यो होइन। गमा रहेको छ ग्रामेटिकल इनकरेक्ट, यो पनि होइन। घमा भएको छ मिसप्लिट भनेको छ। यसको राइट एन्सर मिसप्लिट हो है, मिसप्लिट हो है। क्वेसन नम्बर 5 ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर कति? 5 को है। अपरेटिङ सिस्टम के हो? अपरेटिङ सिस्टम के हो ल भन्नु त। कमा सिस्टम सफ्टवेयर हो कि, खमा डाटाबेस हो कि, गमा हार्डवेयर हो कि र घमा प्रिन्टर हो। यसको राइट एन्सर हो system software is correct answer है। क्वेसन हामी अब कतिमा जान्छौँ? सेट नम्बर 18 है। ल सेट हामी कतिमा आयो? 18मा आयो है। ध्यान दिएर हेर्नु ल। एकमा विद्यालयमा आइसिटीको पूर्वाधारको विकास गर्ने भन्ने व्यवस्था तलका मध्ये कुन योजनाले लिएको छ? कमा विद्यालय क्षेत्र विकास योजना, खमा विद्यालय क्षेत्र सुधार कार्यक्रम, गमा 15औं योजना र घमा सूचना तथा सञ्चार प्रविधि नीति है 2072 भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ विद्यालय क्षेत्र विकास योजना है। क्वेसन नम्बर तपाईँको कतिमा छौँ? 2मा। दिएका मध्ये कुन कम्प्युटरको प्रोसेसिङ युनिट होइन भनेको छ। दिएका मध्ये, तल दिएका मध्ये कुन चाहिँ प्रोसेसिङ युनिटको युनिट होइन भनेको छ। कमा भनेको छ मदरबोर्ड, खमा नेटवर्क कार्ड, गमा साउन्ड कार्ड र घमा माइक्रोफोन भनेको छ। यसको राइट एन्सर के हुन्छ थाहा छ? माइक्रोफोन चाहिँ होइन है। क्वेसन नम्बर तपाईँको 3 ध्यान दिएर हेर्नु होला, 18 सेटको 3 है। कम्प्युटरको आकारको आधारमा सबैभन्दा सानो कम्प्युटर कुन हो? ल भन्नुहोस् त, सबभन्दा सानो। कमा सुपर कम्प्युटर, खमा मेन फ्रेम कम्प्युटर, गमा मिनी कम्प्युटर र घमा माइक्रो कम्प्युटर चाहिँ सबभन्दा सानो हो भनेर बुझ्छौँ है। क्वेसन नम्बर 4 ध्यान दिएर हेर्नु होला। 4 को अडियो कमा भिडियोका रूपमा टेलिभिजन के हो ब्रोडकास्टिङको सुरुवात कहिले भयो भनेको छ। कमा सन् 1930, खमा सन् 1940, गमा सन् 1990 र घमा सन् 1820 भनेको छ। यसको राइट एन्सर हो सन् 1940मा भएको थियो। क्वेसन नम्बर 5मा हाइब्रिड कम्प्युटरको उदाहरण कुन हो? हाइब्रिड कम्प्युटर भनेर सुन्नुभएको छ तपाईँले, त्यसको उदाहरण को हो? ए कमा भनेको छ थर्मोमिटर, खमा भनेको छ अल्ट्रासाउन्ड गर्ने मेसिन, गमा भनेको स्लाइड रुल र घमा भनेको छ स्पिडोमोटर भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हो अल्ट्रासाउन्ड गर्ने मेसिन भनेर बुझ्छ। सेट 19मा जान्छौँ, ध्यान दिएर है। लास्ट सेट हो। शिक्षक सेवामा यति पढ्यो भने तपाईँको काफी हो। तपाईँको 5को 5 क्वेसन यही कम्प्युटरबाट आउने हुन् है। ल एकमा भनेको छ कम्प्युटर अपराध अन्तर्गत कुन पर्दैन भनेको छ। ल भन्नु, कम्प्युटर अपराध अन्तर्गत चाहिँ कुन पर्दैन होला जस्तो लाग्छ? ल यो भन्नुहोस् त। तपाईँको साइबर इथिक्स पर्दैन, अरू सब पर्छ है। साइबर इथिक्स चाहिँ तपाईँको पर्दैन है। क्वेसन नम्बर तपाईँको कतिमा छौँ हामी? कतिमा छौँ?
क्वेसन नम्बर 2 मा नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा देखाइएको मुख्य समस्या कुन हो भनेछ। कमा विद्यार्थीमा क्षमताको कमी, गमा खमा सरी गमा खमा पूर्वाधारमा कमी, गमा बजेटमा कमी र घमा शिक्षामा ज्ञानको कमी भनेको चाहिँ यसको राइट एन्सर हो पूर्वाधारमा कमी है। क्वेसन नम्बर 3 मा कम्प्युटर वा कम्प्युटरसँग सम्बन्धित उपकरणहरूको मद्दतबाट गरिने अपराधलाई डर भनिन्छ। ल कमा साइबर अपराध, खमा कम्प्युटर अपराध, गमा प्रविधि अपराध र घमा सूचना प्रविधि अपराध भनेको छ। यसको राइट एन्सर रहेको छ साइबर अपराध भनेर बुझ्छ। क्वेसन नम्बर तपाईँको 4 मा the human use of human beings शीर्षकको किताब लेखी साइबर नैतिकताको धारणा पहिलो पटक सार्वजनिक कसले गरेका थिए भनेको छ। ल भन्नुहोस् त केमा the human use of human beings शीर्षकको किताब लेखी साइबर नैतिकताको धारणा पहिलो पटक सार्वजनिक कसले गरेका थिए भनेको छ। ल कमा चार्ल्स ब्याबेजले गरेका थिए, कमा चार्ल्स ब्याबेज है, खमा रहेछ क्रिमनर विनर, गमा भनेको छ नर्बिट विनरले गरेका थिए है, जोन डाल्टन होइनन् है। क्वेसन नम्बर 5 ध्यान दिइरहनु होला। पहिलो पटक इन्टरनेट शब्दको प्रयोग कहिले भएको थियो? थाहा छ पहिलो पटक इन्टरनेटको शब्दको प्रयोग कहिले भएको थियो भनेर। नेपालमा कम्प्युटरको के भयो सुरुवात कहिलेबाट भएको थियो नेपालमा है? कहिले भित्रियो नेपालमा? 2028 सालमा भित्रियो भनेपछि पहिलो पटक इन्टरनेट है, कम्प्युटर होइन इन्टरनेटको शब्दको प्रयोग कहिले भएको थियो भनेपछि कमा सन् 1990, खमा सन् 1972, गमा सन् 1994 र घ सन् 1932 भनेको छ। यसको राइट एन्सर रहेको छ सन् 1932 मा भएको थियो भनेर हामीले बुझ्छौँ है। Thank you so much, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यदि तपाईँलाई 100% आउने पिडिएफ नोट अनि मोडल सेट चाहिन्छ भने चाहिँ हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। 800 रुपियाँ लाग्छ, 100% ग्यारेन्टी नै तपाईँको फिक्स तपाईँको इक्जाममा आउने 50वटा मोडल सेट दिन्छौँ 800 रुपियाँमा। तपाईँले धेरैभन्दा धेरैले लगिसक्नुभएको छ, जो जो छुट्नु भएको छ उहाँहरूले यसमा कन्ट्याक्ट गर्नुहोला है। नम्बर कति रहेछ? 9769443570 मा। Thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा। आगामी नयाँ भिडियोमा भेटौँला है।